दुर्गा प्रसाई त भाग्न पनि सफल भयो, लुक्ने ठाउँ पनि पायो। तिमीहरू भ्रष्टाचारी, देशद्रोही, केपी ओली, प्रचण्ड, सेरे, तिमीहरू तिनजनाले त सत्ता परिवर्तन भएका दिन तिमीहरू भाग्न पनि पाउँदैनौ, भाग्ने ठाउँ पनि पाउँदैनौ, लुक्ने ठाउँ पनि पाउँदैनौ। तिमीहरूलाई भ्याकुरो खेला जस्तो खेदाउँछन् जनताले।
भनेपछि राजतन्त्र आउँछ,
राजतन्त्र आउँछ, आउँछ, आइसक्यो, आउँछ होइन, आइसक्यो, आइसक्यो, आइसक्यो।
गणतन्त्र मासिन्छ। ए आइसक्यो। भनेपछि तपाईँलाई गणतन्त्रले चाहिँ के विवाद के अरे यो गरेर बनायो?
अब धेरै दिन छैन, आइसक्यो।
तपाईँलाई चाहिँ
गणतन्त्रले सको नि देश जनता सबै सुहाएको। अब
राजतन्त्रले चाहिँ के गर्छ त तपाईँलाई मनमा लागेको कुरो?
राजतन्त्रले पहिला के गर्यो, पहिला गरेको थियो नि, यस्तो भ्रष्टाचार भएको थिएन। राजा आउँदाखेरि
भनेपछि तपाईँले भनेको राजतन्त्र फर्किन्छ।
फर्किन्छ, फर्किन्छ, फर्किन्छ। अब पनि यिनै चाहिँ प्रधानमन्त्री भयो भने देशमा हामीले नबसे पनि हुन्छ।
दुर्गा प्रसाई चाहिँ अहिले कहाँ छन् त तपाईँले बुझेसम्म?
दुर्गा प्रसाई काठमाडौँमै लुकिराखेका छ, काठमाडौँमै छन्।
काठमाडौँमै छन्। भनेपछि सत्ता पर्यो
यसले 150 पुलिस खटाएको होइन, 3000 पुलिस खटाउँदा पनि अहिले दुर्गा प्रसाईलाई भेट्न सक्दैनौँ।
भनेपछि तपाईँ झापाबाट बोल्दै हुन्छ।
मान्छे आफू पुलिस गोली हानेर मान्छे मार्ने अनि त्यहाँबाट राजावादी भनेर लाउने जनतालाई सक्छस् भने ती 119 जना थुन्ने होइन, सारालाई थुनेर देखाउन सक्छस् भने तेरो हिम्मत छ भने तब
भनेपछि यसपालि के सरकारले यसपालि आफै गोली चलाएको हो त?
आफै गोली चलाएको।
ल हवस् त।